नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मानिसले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो। धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पो चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो भानुपथमा, सुन्नुभयो है? हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ, तर आकाशतिर हेरेर हाम्रो जीवनशैली हेर्दाखेरि चाहिँ देश डुब्न आँटेको। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्ने भन्ने संस्कृति धेरै कुरामा केही पनि राख्न चाहन्न। अब म चुनाव पनि लड्दैछु होइन, माथि
धन्यवाद।
नमस्कार, TV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत दिन चाहन्छु।
आजको समाचार कार्यक्रमपछि म यो माइक आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि श्री यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य तथा भनाइ राखिदिनु निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
र यतिखेर चाहिँ हामी धरान 5 को यो त्रिवेणी चोकमा छौँ र यहाँनिर मेयर हर्क साम्पाङको श्रम संस्कृति चाहिँ यहाँ कृषकहरूको सम्मान कार्यक्रममा उपस्थित भइरहेका छौँ।
धन्यवाद।
यो कार्यक्रमलाई यहाँले हेरिरहनु भएको छ अहिले।
र भाषणले खासै काम पनि गर्दैन। त्यसले गर्दाखेरि सुन्नु है ध्यान दिएर सबैले, नबोल्नु है, ल नबोल्नु है, अलिकति चाहिँ बोल्नु पर्यो मैले, फेरि त्यतिकै नबोली गयो भने किन आयो किन गयो भने थाहै हुँदैन। त्यसो कारणले गर्दाखेरि केही बोल्नु पर्यो। नानीहरू, भान्जा भान्जीहरू, भान्जा भान्जीहरू यता आउनु, अलिक वर यता आउनु हो, ल ल सबैजना है, ल फेरि पनि नमस्कार छ सबैजनालाई। मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ यहाँ होइन, उमेरले तपाईँ किन भुइँमा बस्नुभयो? तपाईँ मै जस्तो हुनुहुँदो रहेछ। केही छैन, हाम्रो उहाँ जस्तो होइन, बाबा आमाहरू सबैजना मेरो उमेरको समकालीन, साथै मभन्दा साना भाइ बहिनी, भान्जा भान्जी सबैजना, पत्रकार सबैजनालाई नमस्कार छ मेरो फेरि पनि। सुनौँ है एकचोटि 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 बस्नु न, बस्नु न, हो त्यहाँ बस्नु न, हो त्यहाँ बस्नु। ल केही छैन। हाम्रो यो नेपाली संस्कार हो, बरु आफ्नो भुइँमा बस्ने, अरूलाई कुर्सी छोडिदिने है। यस्तै संस्कार राजनीतिमा पनि भएको भए कति राम्रो हुन्थ्यो, भन्नु नमिलेर मात्रै नभने। सुन्नु है, आज हामी यहाँ किसानलाई सम्मान गर्ने कार्यक्रम राख्नको लागि आएको, त्यसले गर्दा ठुलो म भाषण यहाँ गर्न चाहन्न। किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मानिसले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो। धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु है। म पनि किसानै हो, म पनि किसानै हो। किसान चाहिँ सबभन्दा ठुलो मान्छे हो। ठुलो मान्छे भन्दा पनि अस्ति यत्रो अल्गो अल्गो फोटो बनाइराखेको छ मान्छेले। किसानले गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो, किनभने हामीलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, नखाइकन बाँच्न सकिँदैन होइन। हामी अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। किसान सबभन्दा ठुलो हो है, किसान सबभन्दा ठुलो हो। त्यस पछाडि पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ अलिक केही मान्छेहरू गरे है, त्यस्तो अर्थ नलागोस्। तर इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उसले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो रहेछ। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो। तर त्यो बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो, हो कि होइन? हो कि होइन? हो। त्यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईँहरूले मलाई देख्नुभएको अचम्मको मेयर भनेर देख्नु भएको होला होइन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ होइन हामीले, लगायौँ है। पसिना बगाउने कामभन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईँहरू आदरणीय होइन, मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन होइन, त्यत्रो ठुलो आर्थिक छैन। तथापि एउटा खदा लगाएर तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। श्रम संस्कृति राम्रो बुझौँ है, राम्रो बुझौँ है, अरू जस्तो हो भनेर तपाईँहरूले नसोच्नु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पू चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो भानुभक्त। सुन्नुभयो है? हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ होइन, हामी सधैँभरि सम्मान गरिरहन्छौँ। किनभने श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई सम्मान गर्ने एउटा संस्कृति हो। त्यसो भएको कारणले हामी यहाँ आएको छौँ तपाईँहरूलाई सम्मान गर्नको लागि है। हामी कलाकारहरूलाई सम्मान गर्छौँ। कता जानुभयो गन्धर्वजी, यसो गर्नु त कता हो है, कति राम्रो गीत गाउनुहुन्छ। कलाकारहरूलाई सम्मान गर्छौँ हामी, खेलाडीलाई सम्मान गर्छौँ है। त्यस्तो संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको बारेमा थुप्रै कुराहरू छन्, म त्यो धेरै लामो कथा यहाँ भन्न चाहन्न। तपाईँहरू सबैजनालाई सम्मान। यो खेतमा बारीमा, यो बारी कसको हो, खेत कसको हो भनेर म सोध्दिनँ। तपाईँहरूले पसिना बगाउनु भएको छ र नै हामी भात खाइरहेका छौँ होइन। त्यसो भएको कारणले दाजु हजुर यहाँ आउनु न। ए ल ल ओके ओके ल, त्यस्तो छ। र नानीहरूले पनि हात उठाउनु त यस्तो भान्जा भान्जीले, दुई चारजना भान्जा भान्जी पनि देख्छु म है। खेतबारीमा काम गर्नुपर्छ। अहिले भर्खर गीतले के भन्यो, खेतबारी बाँझो राखे आकाशतिर हेर्दा, आकाशतिर हेर्दा कम्ता मजाको देखिँदैन, घरि इन्द्रेणी देखिन्छ, अनि यसो हेर्छु है, तारै तारा तारै तारा, कति तारा होइन। तर आकाशतिर हेरेर हाम्रो जीवनशैली फेर्दाखेरि चाहिँ देश घुम्न आँटेको छ। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्ने भन्ने संस्कृति धेरै कुरा केही पनि राख्न चाहन्न। अब म चुनाव पनि लड्दैछु होइन, माथिको चुनाव लड्दैछु। तपाईँहरूले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने पनि जबरजस्ती त छैन होइन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई हेर्नुहुन्छ तपाईँहरूले, मैले बारम्बार भनेको छु, श्रम संस्कृतिलाई जिताइदिनुहोस् तपाईँहरूले। चुनाव चिन्ह माटो, दुईटा हातमा माटो भनेको त्यो माटो बोक्नु पनि श्रम हो क्या, माटो छुनु आफैमा श्रम हो, उत्पादन हो। त्यस्तो खालको एउटा चाहिँ चुनाव चिन्ह लिएर हामी आएका छौँ। तपाईँहरूले हामीलाई जिताइदिनुहोस्, मलाई मात्रै जिताइदिएर हुँदैन फेरि है। हाम्रो चुनाव चिन्ह धारक उम्मेदवारहरूलाई जिताइदिनु, प्रत्यक्ष समानुपातिक दुवैतर्फ त्यो भोट है। म त्यो भन्न चाहन्छु, हामी उत्पादनसँग जोड्छौँ देशलाई, अरूले गर्नु सक्दैन, गर्दैन, हामी गर्छौँ है। र म तपाईँहरूलाई वचन दिन्छु, त्यो ठाउँमा म पुगेपछि पनि म यहाँ आउँछु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ, यही ठाउँमा कार्यक्रम गर्छौँ होइन। र तपाईँहरूलाई त्यो दिन अलि राम्रो तरिकाले सम्मान गर्नेछु। अहिले त यस्तै कुर्सी पनि छैन होइन, यसरी गरिराखेको छ। तर किसानलाई चाहिँदैन कुर्सी। किन चाहिँदैन कुर्सी भन्दाखेरि किसान जहिले पनि माटोसँग जोडिएको हुन्छ, बिहानदेखि बेलुकासम्म धुलो र मैलामा हुन्छ, हिलोमा हुन्छ, खेतबारीमा हुन्छ होइन। हामीलाई कुर्सी सुर्सी पनि चाहिँदैन। तथापि हामीले राम्रोसँगले यो सम्मान कार्यक्रम गर्नुपर्ने थियो, तर यस्तै भयो। तपाईँहरूले मनबाट यसलाई चाहिँ ठुलो सम्मान भनेर स्वीकार्नु होला। र मैले अघि भने, म जहाँ पुगे पनि तपाईँहरूले पुर्याउने हो, म भोलि फर्केर आउँछु यहाँ, यही ठाउँमा हामी किसानलाई सम्मान गर्छौँ। किसानलाई सम्मान नगरेको कारणले होइन, हिजोआज कोही पनि मान्छे किसान बन्न चाहँदैन। हामी आफू किसान हुन्छौँ, आफ्नो छोरालाई डक्टर बनाउनु खोज्छौँ, पाइलट बनाउनु खोज्छौँ, इन्जिनियर बनाउनु खोज्छौँ होइन, हो कि भन्नु न? इन्जिनियरै बने पनि डाक्टरै बने पनि ऊ किसान बनिरहँदा के बिग्रिन्छ र? हामीले धेरै पढ्दै जान्छौँ, पढिसकेपछि माटो छुनु हुँदैन भन्ने भयो होइन। माटो नछुइसकेपछि उत्पादन हुँदैन, चासै भयो। तपाईँलाई म जानकारी गराउँ, नेपाल सरकारले कृषि मन्त्रालयलाई सबैभन्दा थोरै बजेट दिन्छ। किनभने कृषि भनेको त कृषि पनि कुनै पेसा हो, कृषि मन्त्रालय पनि कुनै मन्त्रालय हो भन्छ। तर कृषि भनेको सबभन्दा ठुलो मन्त्रालय हो, कृषि भनेको सबभन्दा ठुलो पेसा हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ, श्रम संस्कृतिले बुझेको छ। राम्रो बुझौँ। अब म लास्टमा आइसकेँ। हामीले बिहान दिउँसो बेलुका खाने खाना र खाजा किसानको मेहनतबाट आउने हो। हामीले लगाइराखेको यो लुगा पनि किसानकै मेहनतबाट आउने हो। हामीले त्यो लेख्दैछौँ नि पेपर, त्यो पेपरको कच्चा पदार्थ पनि किसानबाटै आउने हो। डाक्टरको औषधि खान्छौँ नि हामी, औषधि, त्यो औषधिको कच्चा पदार्थ, त्यो जडीबुटी पनि किसानकै पसिनाबाट आउने हो। भनिसकेपछि किसान कति महत्त्वपूर्ण छ। तर यो कुरा देशले बुझ्न चाहेन, राज्यले बुझेन, सरकारले बुझेन। त्यसले गर्दा कृषि मन्त्रालयमा यति थोरै बजेट, कृषि मन्त्री पनि मन्त्री हुन्छ यस्तो कुनै, त्यो त तेस्रो दर्जाको मन्त्री हो है, प्रधानमन्त्रीको मन्त्री होइन, गृहमन्त्रीको मन्त्री, या कृषि मन्त्री, कृषि मन्त्री भन्ने खालको। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामी त्यसतर्फ लाग्छौँ, देश त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक सम्मान छ। अहिले हामीले यतिकै कार्यक्रम राख्यौँ, अब केही समयपछि अझै ठुलो कार्यक्रम राख्यौँ, सबै किसान। अब किसानलाई सम्मान मात्रै गरिराखेर पनि हुँदैन होइन, सहयोग पनि गर्नुपर्छ हामीले भन्ने बुझेको छ। र जति सक्दो धरान उपमहानगरपालिकाको आफ्नो सानो बजेटभित्र कृषिका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यो कुराहरू कुलोको कुरा कता छ के छ कुनै, तपाईँहरू घरिघरि आउनुहुन्छ, मैले सकेको सहयोग गरेको छु जस्तो लाग्छ होइन। कुलो हामीसँग छ कि छैन खोज्नु होइन, पानी पनि ल्याउनु पर्यो होला। कुलोहरूको कुरा के छ कस्तो छ होइन, तालिम तथा प्रशिक्षणका कुराहरू कस्ता छन् के छन्, मल कसरी बनाउने, खेती कसरी गर्ने भन्ने कुराहरू के छ कसो छ थाहा छैन। हामी पनि खालि बाटै मात्रै बनाउनुपर्छ भन्नेमा लागेको छ। तपाईँहरूको माग खालि बाटो बनाउनुपर्छ भन्ने मात्रै आउँछ, भोक्कै बाटोमा हिँड्नुपर्ने होला नि होइन। बाटो चिल्लो बनाउने अनि भोक्कै हिँड्ने होइन र, खेती गर्नुपर्छ।
त्यो खेती गर्नको लागि तपाईँहरूको बाँझो बारी खन्नको लागि म्यान पावर छैन भने मलाई बोलाउनु, म 500 जना श्रमदाता लिएर डाङडुङ खनिपठाउँछु। कसैको छ बाँझो लडिराखेको भन्नु है नत्र यस्ता त्यो तोरी सोरी काट्ने धान काट्ने आउनु न मलाई भेट्नु। ए म 300 जना मान्छे लिएर आउँछु अनि बङ्की बङ खन्ने सबै रोप्नु न तपाईँहरूले, पछि हामीलाई दिनु पर्दैन, फलेपछि हामीलाई दिनु पर्दैन, तर म श्रमदाता लिएर चाहिँ आउँछु है। मेरो वचन भयो, म फेरि बोलेपछि गर्छु। कहीँ कतै बाँझो छ भने मलाई भन्नु, म लिएर आउँछु मान्छे है। आउँछौँ है, ए काहीँ नभएको कति रमाइलो होइन यो चिज। यति भन्न चाहन्छु सबैजनालाई, तपाईँहरूले धेरै कुराहरू राख्नु भएन होइन, दुई चारवटा कुराहरू राख्नु भएको छ। तपाईँहरूको दुःख मेरो दुःख हो होइन, तपाईँहरूको सुख पनि मेरै सुख हो भन्दा हुन्छ होला होइन। मैले चाहिँ त्यसरी बुझेको छु। र एक दिन हामी साँच्चै नै किसानलाई यति ठुलो तपाईँले चाहिँ राष्ट्रिय सम्मानका साथ हेर्ने नीति बनाउनु यो देशमा। किसान मजदुरलाई जबसम्म राज्यले सम्मान गर्दैन, सम्मानित किसिमले नीति निर्णय गर्दैन र बजेट दिँदैन, तबसम्म यो देशमा उन्नति हुँदैन आर्थिक। त्यो भन्ने त्यति भन्नु मैले चाहेँ। र अब चाहिँ हामी अब धेरै गफ नगरौँ होइन, रात पर्न आँट्यो। चाहिँ नि हाम्रो उद्घोषकज्यूले अब केही पनि नभन्नु, तपाईँले पनि भन्नु, उहाँहरूलाई यहाँ खदा बोलाउनलाई चाहिँ बोलाउनुहोस्, म खदा सदा लगाइदिन्छु ल है त। ल हस्, धन्यवाद। ल यति गरौँ, धन्यवाद छ सबैलाई।
दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर हर्क साम्पाङ कृषकहरूलाई सम्मान गर्दै हुनुहुन्छ यहाँ अहिले।
फेरि सबैजना आफ्नो आफ्नो कुर्सीमा गएर बस्नु होला।
यहाँ देखिरहनु भएको छ यसरी अहिले कृषकहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। यहाँलाई यो धरान 5 त्रिबेणी चोकबाट यो दृश्य देखाइरहेको छु।
यथास्थानमा आसन ग्रहण गरौँ है सबैजना, घरतिर नजानु।
र हातन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 खैरी निवासी सम्पूर्ण महानुभावहरूलाई प्रोत्साहन स्वरूप यस श्रम संस्कृति पार्टीको तर्फबाट सम्मान कार्यक्रम रहेको हुँदाखेरि यहाँहरूको कृषिमा आधारित देश, कृषि प्रधान देशका जनता हौँ हामी। यस क्षेत्रका जति पनि कृषिमा आधारित सम्पूर्ण महानुभावहरू यहाँहरूको प्रोत्साहन स्वरूप श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान नगरका नगर अध्यक्षज्यूबाट सम्मानको कार्यक्रम रहेको हुँदा कृपया अगाडि आइदिनु न।
घरमा जो पढ्न जान्नुहुने हुन्छ उहाँहरूलाई घरमा लगेर
सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले अगाडि आइदिनु हुनको निम्ति म उपस्थित सम्पूर्ण महानुभावहरूमा विनम्र अनुरोध गर्दछु। र हामी अर्को गन्धर्वजीको गाना सुन्दैछौँ।
दर्शक महानुभाव, यसरी सम्मान कृषक सम्मान कार्यक्रम अन्तर्गत यसरी लामबद्ध रूपमा चाहिँ उहाँहरू यसरी मेयर साहबको हातबाट टिका ग्रहण गर्दै हुनुहुन्छ। टिका र खदाले सम्मान गरिँदैछ।
सुम्निमा यहाँ आउनु एकछिन। सुम्निमाले नाचेर देखाउँछ आज एउटा गीतमा।
लामबद्ध रूपमा यसरी कृषकहरूको सम्मान यो कार्यक्रममा यसरी यहाँले देखिरहनु भएको छ। र एकातिर तेजेन्द्र गन्धर्वको सारङ्गीको धुन गुन्जिरहेको छ।
सारे सपना
दर्शक महानुभाव, यसरी चाहिँ धरान 5 यो पानबारे भन्दा यतातिरको यो त्रिवेणी चोकमा यति धेरैजनाको उपस्थितिमा मेयर हर्क साम्पाङले सम्बोधन गरिसक्नु भएको छ।
भरोसा छैन जीवनको हाँसेर सारे सपना सुस्त
त्यो सँगै अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ तेजेन्द्र गन्धर्वले आफ्नो गीत प्रस्तुत गर्दै गरेको अवस्था छ यहाँ।
भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले कहिले रमाइलो हुन्छ घाट
दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँबाट बिदा हुन्छु। फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचा गर्दा हस्, नमस्कार, जय धरान।